दर्शक नमस्कार, आज म यति बेला यो माइती घरमा छु। यति बेला देशैभरि सुदन गुरुङको राजीनामाको सम्बन्धमा निकै माहौल तातिएको छ। के वास्तविक सुदन गुरुङले राजीनामा दिनु नै थियो या राजीनामा दिइसक्दा पनि नैतिकताको आधारमा राजीनामा दिनु कतिको जायज? र यसै विषयमा सोही पार्टीका सभापतिले पनि नैतिकताको आधारमा राजीनामा दिन भनेर उनले निर्देशन गरिसकेपछि राजीनामा दिइसक्नुभयो। तर यही राजीनामाले गर्दा सडकमा, यो माइतीघर सडकमा जेन्जी आन्दोलन र जेन्जी पछिको घाइते भएका ती जेन्जीहरू आज यो सडकमा सुदन गुरुङलाई फेरि पनि प्रधानमन्त्रीमा पुनः फिर्ता बोला भनेर चाहिँ यो आन्दोलन गरिरहेको छ। आज हामी यस विषयमा के साँच्चैकै सुदन गुरुङलाई गृहमन्त्रीमा उनलाई कुनै पनि कानुनको बाधाहरू नपुर्याउने गरी उनलाई फिर्ता बोलाउनु जायज या अहिले तत्कालै सरकारमा बोलाउनु ठिक छ, यसको विषयमा के रहनेछ हामी यहाँका आएका जुन जेन्जी र यहाँ आएका व्यक्तिहरूसँगको विशेष सवाल गर्नेछौँ। लागो अब उहाँहरूसँग कुराकानी गर्नुपर्छ।
आफू मात्र नभइकन होइन, सिङ्गो हामीलाई पनि के सिकाउनु भएको छ भने हामी चाहिँ एउटा डेडिकेटेड नेचरको हुनुपर्छ होइन। त्यो हामी चाहिँ सानतिनो लोभ लालचमा परेर चाहिँ राष्ट्रलाई डुबाउने खालको काम कार्यहरू गर्नुहुन्न होइन। समग्र 3 करोड नेपालीको जनभाव बुझ्नुपर्छ, एउटा पार्टी र एउटा संस्थाको मात्र बुझ्नुहुन्न भनेर यति राम्रो भनाइराख्ने सुदन दाई हो होइन। अब हिजोको परिस्थितिमा कस्तो कस्तो नेरेटिभ फैलियो थाहा भएन, तर आज उहाँले आफ्नो पद पाइसकेपछि धेरै नै राम्रो काम गर्नुभएको छ होइन, र गर्दै हुनुहुन्थ्यो। अवश्य पनि एक वर्षको अवधिसम्म यो सुशासन कायम गर्नमा उहाँको ठुलो भूमिका रहने थियो, तर के गर्नु अलिअलि एलिगेसनहरू लगाइदिए। त्यही कारणले पनि आम जनता, आम युवाहरूलाई, जेन्जी युवाहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले उहाँहरूले मिडिया पोलमा राख्नुहुन्छ भने तपाईँहरूले समर्थन जताइदिनु होला।
एक्ज्याक्टली नैतिकताको कुरा गर्ने राष्ट्रसभा पार्टीको सभापति रवि लामिछाने, उहाँको काण्ड अहिलेसम्म पनि छानबिन भएको छैन पूर्ण रूपले, यानि कि उहाँ चोखो हुनुहुन्न। यदि भाद्र 23मा जेनजीको आन्दोलन भएको थिएन भने उहाँ जेलबाट बाहिर निस्किन सफल हुनु हुँदैन थियो। नैतिकताको कुरा गर्ने भए त्यही राष्ट्रसभा पार्टीमा नैतिकताको कुरा गर्नेहरूले र निर्देशन दिनेहरू नैतिकताको कुरा गर्न सुहाउँछ तपाईँहरूलाई? जब कि तपाईँहरूको एक एक काण्डले तपाईँहरू मुसेर अहिले पनि तपाईँहरूको जेलको कस्टडीमा हुनुपर्ने मान्छेहरू अहिले तपाईँहरू आफै राष्ट्रसभा पार्टीमा सभापति, कोही राष्ट्रपति, कोही प्रधानमन्त्री, कोही यो कोही त्यो, अनि तपाईँहरूलाई नैतिक कुरा गर्न मिल्छ? मलाई आपत्ति सुदन गुरुङले राजीनामा दियो भनेर होइन, मलाई आपत्ति राजनीतिक चलखेल भयो भनेर हो आपत्ति, मलाई शहीदको रगतमाथि राजनीतिक चलखेल भयो भनेर हो आपत्ति। मलाई दिगो सरकार भएको देश नेपालमा नेपाललाई चाहिँ मजाक बनाइरहेको छ भनेर आपत्ति हो मलाई।
अनि उहाँको सम्पत्ति शुद्धिकरणको लागि राजीनामा दिएको हो कि मलाई जस्तो लाग्छ है एउटा। त्यो राजीनामा फेरि तपाईँ शुद्धिकरण पारित भयो भने उहाँ फेरि सदनमै फिर्ता हुने हो कि फेरि गृहमन्त्री फिर्ता हुने हो कि? हामीलाई यो चाहिँ यस्तो चाहिँ मूल्याङ्कन हामीले गरिरहेका छौँ कि।
पुरै आम जनताले सुदन दाईको पक्ष देखाएर उहाँलाई आम माफी दिन सक्छ क्या। त्यो नेतृत्वबाट आएको छ नि, त्यो अनुसारको एक्सन देखिएको छ नि त हामीमा।
तपाईँको जेन्जी विद्रोहपछि सुदन गुरुङले के गर्यो भन्दाखेरि आयो तपाईँको कार्की आयोगको प्रतिवेदनहरूको अनुरूप काम गर्न थाल्यो। तर अर्को त्यो मन्त्री छ नि के अरे त्यो मन्त्री आएर के गर्न थाल्यो भने बुढीलाई जागिर खुवाउनु थाल्यो कि फरक त्यहाँ पऱ्यो नि त, बुढीलाई जागिर खुवाउने हो र।
दिपक कुमार शाह,
हामीले त्यो आन्दोलन गऱ्यो, हामीले गोली खाइदिएको, हामी अपाङ्ग भइरहेको थियो, बुढीलाई जागिर खुवाउनु हो त।
अनि जेल हाल्ने त फेरि श्रम मन्त्रीले हो त भने क्षेत्राधिकारभित्रै पर्दैन त।
को सम्म होइन, त्यो भन्नु मतलब श्रम मन्त्रीले त नैतिक ऊ त मारेको हो नि त आफ्नो त विचार त। उसले जेन्जी विद्रोहपछि आएपछि त्यहाँ श्रम मन्त्री भइसकेपछि युवाहरूलाई रोजगार कसरी दिने, विदेशमा फसेका हाम्रो सुवेदी भाइहरू जस्ता व्यक्तिहरू चाहिँ विदेशमा गएर फसिरहेका छन् नि त, त्यो आवाज उठाइदिनु पऱ्यो नि त। युक्रेनको जेलमा छन् आज।
ए प्रधानमन्त्रीले त पछि त नैतिकताको हिसाबमा दिनु पर्यो भन्ने उहाँलाई लाग्यो, उहाँले दिनुभयो। म दोषी होइन, उहाँले नैतिकताको आधारमा दिनुभयो। के सोचेछ हो विदेशी डलरद्वारा सञ्चालित मिडियाहरू? स्वतःस्फूर्ति देशभक्ति नागरिक हो उहाँ। हिजो चाहिँ रमेश लेखकले चाहिँ के भएको थियो त्यहाँ 50 लाखको भिजिट भिजा प्रकरण उहाँको काण्ड निक्लिँदाखेरि लु मेरो चाहिँ छानबिन गर भनेर गृहमन्त्री छोडेर जाने हिम्मत भयो। हिजो चाहिँ सुन्नु न, मेरो कुरो सुन्नु अनि फेरि आउँला। अनि हिजो चाहिँ आर्जु राणाको अडियो रेकर्ड निक्लिँदाखेरि लु म राजीनामा दिन्छु, लु मेरो काण्ड छानबिन गर भनेर भन्न सक्यो। तर अहिलेको गृहमन्त्रीले के गर्यो, 2-3 दिन सेयर मार्केटमा ए ह्यान त्यान ह्यान त्यान मुस्यो ह्यान त्यान भयो भनेर भन्ने बित्तिकै छोडेर लु छानबिन गर भनेर भन्यो।
सुदन गुरुङले त राजीनामा दिनै हुँदैन नि, उहाँले त उहाँ बस्नु पर्यो, ऊ नै गर्नु भएन के, फिर्ता ल्याउनु पर्यो।